Hi everyone, welcome back to my channel again. This is me Munara Thapa Magar. अनि देख्दै हुनुहुन्छ होला मेरो पछाडि पछाडि एकजना सानो मान्छे आउँदै हुनुहुन्छ लाठी टेक्दै टेक्दै। अनि हामी चाहिँ विशेष गरेर अहिले कहाँ गइरहेछौँ भन्दाखेरिमा हाम्रो गाउँकोदेखि अलिक पल्लो गाउँमा चाहिँ मेला लाग्छ नि त। अनि त्यही मेलामा हामी जाँदैछौँ। कोकुला पनि मैले जबरजस्ती लिएर आएको, नजाने नजाने भन्दै थियो, अनि मैले फकाइ फकाइ लिएर आएको। अनि अगाडि चाहिँ मेरो साथीहरू गइसक्नु भएको छ, म चाहिँ अलिक पछाडि हिँड्दैछु। अनि अलिक अल्छी अल्छी पनि लाग्दैछ नि त, तर रहर पनि छ। सो म चाहिँ जाँदैछु। मम्मी तर्सिन हौ। हजुर, अङ्कल पनि कुद्दै हुनुहुन्छ हतार हतार। अनि हामी चाहिँ गइरहेछौँ। अनि त्यहाँनिर मेलामा चाहिँ के हुन्छ त भन्दा भलिबल खेल्छन्, के अरे केटा र केटीको। तर आज चाहिँ केटाहरूको चाहिँ, के अरे केटीहरूको छैन, आज केटाहरूको मात्रै छ। अनि हामी चाहिँ गइरहेछौँ। मेरो साथीहरू अगाडि छ, तर नदेखाउनु अरे। यहाँ चाहिँ बाबा चाहिँ यतापट्टि हिँडिरहेछ। अनि अघि एकछिन रिसी पनि गयो, फोटो राम्रो आएन भनेर।
राम्रो आएन भने नखिच्दिएको। राम्रो फोटो निकाल्थ्यो अरे मेरो चाहिँ
चाक पनि अघि त देखाइदिएको थियो, अहिले त
भएको थिइनँ, क्लिक क्लिक हानिदिएपछि।
होइन छान्ने हो नि त नि।
यो पाँचवटामा पाँचवटा नराम्रो खिचेको छ भने कुन चाहिँ छान्ने त फोटो?
गयो कहिले कहिले राम्रो आउँछ क्या बेबी। कोकु पनि यहाँ आउँदै हुनुहुन्छ। मैले चाहिँ फकाएर लिएको कोकुलाई। अनि हामी गइरहेछौँ। हाम्रो मेलाको विशेष, त्यहाँको विशेषताहरू पनि म तपाईँलाई देखाउँछु। अनि उफ, छ्या, मान्छेले चुरोट खाएर गएछ, कस्तो चुरोट चाहिँ चुरोट बनायो। यो खानेपानीको अफिस हो, मिटर छ नि हाम्रो गाउँमा, मिटर हो, त्यो पानीको अफिस हो यहाँ। कोही चाहिँ गाई डुल्नै हुन्न क्या, त्यही भएर। अनि यहाँ अब खानेपानीको मुहान बनेको छ, अनि के हो के हो भन्दै हुनुहुन्छ। अनि अब चाहिँ हामी आइपुग्न आँटेको छौँ।
दिएको 30 रुपियाँ ल।
अनि हाम्रो अस्मी पनि मेला भर्न आज आइरहेछ, एकदम ब्युटिफुल भएर। यता हेर त, आमामामा, टाउकोभरि के काँडा हो यो? अरली काँडा हो यो?
यिनीहरू चिम्टीहरू।
ए अनि बोजू खोइ?
बोजू माथि पुगिसक्यो।
हजुर,
माथि पुगिसक्नु भएको छ।
तिमी कहाँ हिँडेको?
मेला सक्न।
मेला गयो कि? खै आमामा यति राम्रो हेर हेर त, आमाई कम्ती राम्रो भएको छैन है। ऊ पनि मेला गएको खान्छ। मेलामा के खान्छौ?
चाउचाउ।
मम्मीले पैसा दिनुभयो? कति हजार दिनुभयो?
10 रुपियाँ अनि 20 रुपियाँ।
10 रुपियाँ 20 रुपियाँ? ओ नो।
चिया पसल पनि पर छ।
चिया पसल कहाँ पुगेर आएको?
ओ पर माथि राम्रो घर बनाएको छ। म त घर पो भनेको चिया पसल
पानी हो, पानीको अफिस हो त्यो।
अनि चियाको त्यो पो थियो त नि।
होइन,
पातहरू थियो।
अब चाहिँ हामी मेला आइपुग्नु आँटेको छौँ। आज चाहिँ हाम्रो बोजू पनि मेला आउनु भएको छ। आजको मेरो साथीहरू चाहिँ बोजू, हाम्रो अस्मी अनि कोकु हुनुहुन्छ।
अनि उता पनि पर
अनि हामी चाहिँ गइरहेछौँ। अस्मी कहाँ गएको रे?
मेला।
मेलामा।
पर दिदी पुगिसक्नु भएको छ।
अनि हामी चाहिँ अब आइपुग्नु आँट्यौँ। हामी चाहिँ गोल खेल्ने ठाउँमा मेलामा आइपुगेको छौँ।
गोलभन्दा बाहिर फेरेको सिमाना फेरि कुम्लेतिरै छिरिगएको छ।
यहाँनिर चाहिँ खेल्दैछ। ज्याकेस ज्याकेस यो पक्राएर उतालाई देखाउँदा अलिकति।
योभन्दा पछाडि खेल कस्तो छ हाम्रो आयोजक भाइहरू? ल ठिकै छ। राम्रो सर्ट प्रहार त भोक्तानीको, तर कुम्लेको भाइले त छ्याप्पै छोपिदिएछ। एकदम रमाइलो खेल भइरहेछ घोघरटिनी भर्सेस कुम्लेको टिम भाइहरूको। र योभन्दा पछाडिको खेल भनेको त्यो भाइले चाहिँ मलाई यस्तो खासै सुनाउनु भयो क्या, आयोजक भर्सेस चामलिङ।
यहाँ ल्याउन यो यसलाई भिडियो गर्नु लाग्यो, फेरि लास्ट गिद्दी गऱ्यो क्या।
यहाँ चाहिँ मुनामा खेल्नुहुन्छ।
यहाँ बोजू बोजू
तयारी भइदिनु होला है। अब यो फाइनल म्याच हो, यो सकिएपछि सबैको
मजा भइरहेछ हेर्नु, हेर्नु मजा भइरहेछ।
एकदम कस्टमर नहुने, पेन्टी नहुने।
गोल हेर्नु मजा भयो
मजा भयो।
कोकु, मजा भयो।
कति खेलाडीहरू योभन्दा पछाडिको दर्शक के के खेल्नुपर्ने हो
कहाँको खेल्दैछ अरे? कहाँको खेल्दैछ अरे?
त्यही त भोक्टेनीको कता, कुम्लेको कता?
एनाउन्स गरिसकेको छु, तयारी भइदिनु होला। आजको गेमहरू एकदम रमाइलो भएर
यता भोक्टिनीको होला।
भोक्टेनी कुम्ले भन्छ।
राम्रो भर्सस भोगटेनी, राम्रो सर्भिस त कुम्लेबाट।
मजा भइरहेछ। अब चाहिँ हामी खाजासाजा खाँदैछौँ, सके पनि सक्यौँ। अब हामी घर जान आँट्दैछौँ।
डेट काटो होला र
टन्न भरिपूर्ण भएर चाहिँ हामी जाँदैछौँ। थाहा छ मलाई राम्रो देखेछ। अनि अब चाहिँ हामी लौ
काठ उठाउनु आँट्दैछ घरको।
मेला सकिएर अब हामी घर जाँदैछौँ।
काठ लैजा भन्दै
यो चाहिँ खाजा चाहिँ आज हाम्रो एलिसाको तर्फबाट थियो, तर सकि पो गएछौँ।
देवा कति राम्रो कुरा मास्नु भएको, के चाहिँ दल्नुहुन्छ हौ अनुहारमा यति साह्रो?
जे होस् आजको मेलामा एलिसा अङ्कलले हामीलाई भरपूर्ण बनाउनु भएको छ।
कति खाएको छ अहिले म पड्काइदिन्छु।
आइसक्रिमै पुगेन नि मलाई त।
मामालाई भन्न। जे होस् एलिसा अङ्कलको तर्फबाट जिन्दगीमा पहिलोचोटि खाइयो। अब चाहिँ हामी घर लाग्ने हो।
यो चाहिँ सबै एल्सामाको तर्फबाट अरे।
यो
लाइक
मेरो तर्फ भन्दा राम्रो हो। पैसा चाहिँ मुना मिसले तिर्दैछ।
हो नि अनि
मुना मिस सागमा स्कुलकोमा पढाउनु हुन्छ।
कस्तो छ चटपटे? आस्मी चटपटे कस्तो छ?
गर्नुहुन्छ भन।
ग्रेसमा जेसन कस्तो छ चटपटे? ज्याकेसे ऊ
खाऊ न।
हेर्नुहोस् है, खतरै छ है सागमा यहाँ चाहिँ। सुस्मिता मिस चाहिँ खाएर हुन्छ फेरि यहाँ।
मिसको नाम नलोड है।
मुना मिस चाहिँ खै क्या
प्राउडली भन्छ नि, के भन्छ नि, गर्नु पऱ्यो त।
अब एलिसा अङ्कलले धेरै किन्नु भयो, त्यही भएर होस् नकिन्नु भनेर बसेको। अब यो धेरै चाहिँ भुँडीमा अट्दैन भनेर
चाहिँ म छु।
यो मान्छे त यस्तो। ओइ।
फाइनली हामीहरू चाहिँ मेलाबाट घर जाँदैछौँ। हामीहरू लगभग 1 बजे यहाँ सागमा मेलामा आएको थियौँ। हामीले खाजासाजा खाएर
बिर्सिन्थ्यो भने आएको थियौँ भन्न।
आलु चप खायौँ, रोटी खायौँ,
चपटे पानीपुरी मैले त खाएँ।
थुक्पा खायौँ, पानीपुरी त खाएनौँ, खाएन।
यस्तै भन्छ लाग्थ्यो मलाई, लाग्दै थियो।
अनि हामीले आलु चपहरू खायौँ। त्यसपछि हामी अगायौँ। अनि हामीलाई गेम हेर्नुभन्दा पनि घरको धेरै याद आयो, किनभने हामी व्यवहारिक मान्छेहरू हो होइन। घर गएर चुल्हा चौका खाना सब्जी बनाउनु पर्ने हुन्छ।
टच माग्थ्यो भने टच
त्यसैले चाहिँ हामी ब्याक टु होम। अनि हामी धेरैजना आएका थियौँ,
खाइ नसकेको यहाँ ब्यागमा पनि बोकेर ल्याएको छौँ हामीले।
तर कोही बाइकमा, कोही हिँड्दै भएर, कोही गाडीमा। हामी चाहिँ स्वास्थ्यको लागि एक्सर्साइज एकदमै राम्रो भनेर चाहिँ हामी हिँडेरै जाँदैछौँ।
त्यसो पनि होइन, बाइक गाडी जसको छ ऊ चढ्ने हो नि त, जसको हुँदैन ऊ त खुट्टाले हिँड्ने।